हामी बजारमा बाहिर निस्केर हेऱ्यौँ भने के देख्छौँ भने कोही व्यक्तिलाई चाहिँ ब्याङ्कले लाखौँ करोडौँ पनि ऋण दिएको छ अनि त्यही ब्याङ्कमा अर्को कुनै व्यक्तिले पटक पटक ऋणको लागि रिक्वेस्ट गर्दा पनि ब्याङ्कले नदिएको अवस्था पनि छ। यो अवस्थामा सर्वसाधारण व्यक्तिको मनमा के आउँछ भने आखिर ब्याङ्कले के हेरेर कर्जा दिँदो रहेछ, कस्तो व्यक्तिलाई चाहिँ कर्जा दिने रहेछ त? सरकारी जागिरे या बिजनेसम्यानलाई मात्रै दिने हो कि धेरै सम्पत्ति जसले धितो राख्न सक्छ त्यस्ता व्यक्तिले मात्रै दिने हो कि कोही व्यक्तिले भनसुन गरिदिएर वा ठाउँमा आफ्नो मान्छे भएपछि मात्रै कर्जा पाइने हो कि अथवा प्रक्रिया पुऱ्याएर आएका जोसुकै व्यक्तिलाई कर्जा दिने हो त? यस्ता प्रश्नहरू धेरैजना व्यक्तिको मनमा आएको हुन सक्छ। आज हामी यिनै प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछौँ। म तपाईँलाई त्यस्ता 8वटा कारणहरू बताउन जाँदैछु जसमध्ये कुनै पनि एउटा कारणले गर्दा मात्र पनि ब्याङ्कले तपाईँलाई कर्जा नदिन सक्छ। अनि अन्तिममा दुईवटा यस्तो सुझावहरू दिनेछु, यति कुरामा तपाईँले ध्यान दिनुभयो भने म दावाका साथ भन्न सक्छु ब्याङ्कले मलाई कर्जा दिएन भनेर गुनासो गर्ने अवस्था नै सिर्जना हुने छैन। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो कुरा सायद तपाईँले अन्तबाट पनि सुन्नुभएको थियो होला। ब्याङ्कले तपाईँ हामीलाई अरू कसैको पैसा दिने हो कर्जाको रूपमा। यदि केही गरी ब्याङ्कले दिएको पैसा फिर्ता भएन भने ब्याङ्कमा ठुलो समस्या आउँछ, ब्याङ्क नै डुब्न पनि सक्छ। अब यहाँनिर कतिजनालाई के लाग्न सक्छ भने ब्याङ्कले त हाम्रो धितो राखेको हुन्छ, हामीले नतिरे धितो लिलामी गरेर पनि पैसा उठाउन पाउँछ। हो, यो कुरा साँचो हो, तर धितो लिलामी गर्न पाइएला भन्ने अर्थले चाहिँ ब्याङ्कले कर्जा लगानी गरेकै हुँदैन। ब्याङ्कले धितो लिलामी गर्दा पनि विभिन्न कानुनी झमेलाहरू भोग्नुपर्छ। धितो लिलामी अथवा कर्जा असुली प्रक्रिया त्यति सजिलो कुरा चाहिँ होइन, यसले भयावहको स्थिति पनि ल्याउन सक्छ। नपत्याए अहिले एकछिनमा यो भिडियो हेर्नुहोला, लिङ्क मैले डिस्क्रिप्सन बक्स र I button दुवै ठाउँमा राखिदिनेछु। त्यसकारण धितो छ भन्दैमा ब्याङ्कले कर्जा चाहिँ दिन सक्दैन। अब फर्क्यौँ अहिलेको भिडियोमा। ब्याङ्कले कर्जा नदिने सबैभन्दा पहिलो कारण हो कालो सूचीमा पर्नु र ब्याङ्किङ कसुरजन्य अपराध। ब्याङ्कले सबैभन्दा पहिला चेक गर्ने कुरा यही नै हो। धेरै तरिकाले मान्छे कालो सूचीमा पर्न सक्छ। कालो सूचीमा पर्ने बित्तिकै कर्जा पाउनु त के, ब्याङ्कमा खाता समेत खोल्न पाइँदैन। यहाँनिर अलिकति ट्विस्ट के छ भने तपाईँहरू विगतमा चाहिँ कालो सूचीमा पर्नुभएको थियो, हाल आएर कालो सूचीबाट मुक्त भइसक्नु भएको छ वा विगतमा गर्नुभएको कुनै अपराधको सजाय काटिसक्नु भएको छ भने चाहिँ तपाईँले खाता पनि खोल्न पाउनुहुन्छ र कर्जा पनि अप्लाई गर्न पाउनुहुन्छ। नम्बर 2, विगतमा ऋण भुक्तानीको खराब रेकर्ड वा जमानी बसेको कर्जाको खराब रेकर्ड। यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। विगतमा यदि तपाईँले ऋण भुक्तानी गर्दाखेरि आफ्नो गलत रेकर्ड बनाएर राख्नुभएको छ, समयमै ब्याज अथवा सावा भुक्तानी गर्नुभएको थिएन भने भविष्यमा पनि तपाईँले फेरि दुःख दिनुहुन्छ भन्ने आशयले कुनै पनि ब्याङ्कले तपाईँलाई ऋण दिन मन गर्दैन। अनि ऋण तपाईँले नै लिन पनि जरुरी छैन। यदि तपाईँ जमानी बसेको ऋणको रेकर्ड खराब छ भने त्यसमा तपाईँलाई पनि दाग लाग्छ। त्यसकारण जमानी बस्नुभन्दा अगाडि केही सोच विचार गरेर मात्र जमानी बस्ने गर्नुहोला। नम्बर 3, पर्याप्त आम्दानीको स्रोत नहुनु। यो पनि अर्को महत्त्वपूर्ण कुरा हो। तपाईँले लिएको कर्जा बापत तिर्नुपर्ने सावा अथवा ब्याज तिर्नको लागि पुग्ने आय स्रोत छैन भने पनि ब्याङ्कले तपाईँलाई लोन दिन सक्दैन। तर कतिपय अवस्थामा के हुन्छ भने हामीसँग घरायसी आय स्रोत चाहिँ हुन्छ, कहीँ न कहीँबाट आम्दानी चाहिँ भइरहेको हुन्छ, तर त्यसलाई प्रमाणित हुने कागज कसरी बनाउने भन्ने कुरा चाहिँ हामीलाई आइडिया हुँदैन। यही कारणले गर्दा हामीले पाउँदा पाउँदैको कर्जाबाट पनि वञ्चित हुनुपर्ने अवस्था हुनसक्छ। यदि तपाईँको अवस्था पनि त्यस्तै छ भने एकछिनमा यो भिडियो हेर्नुहोला। यसमा मैले कस्ता कस्ता आम्दानीका स्रोतहरूलाई ब्याङ्कमा पेश गर्न मिल्छ, त्यसको कागज कसरी बनाउने, कर कसरी तिर्ने भन्ने विषयमा 8-10 वटा आम्दानीको बारेमा कुरा गरेको छु। तपाईँलाई केही सहयोग पुग्न सक्छ। अब नम्बर 4, पर्याप्त धितो नहुनु। हुन त कतिपय कर्जाहरू बिना धितो पनि लिन मिल्ने कर्जाहरू हुन्छन्, तर नर्मल्ली धेरै जसोको कर्जामा धितो राख्नै पर्ने हुन्छ। यदि ब्याङ्कमा राख्न मिल्ने खालको धितो छैन अथवा धितोको मूल्याङ्कन पुगेन भने पनि ब्याङ्कले तपाईँलाई कर्जा दिन सक्दैनन्। अब तपाईँसँग भएको जग्गा चाहिँ ब्याङ्कमा धितो राख्न मिल्छ कि मिल्दैन अनि धितोको मूल्याङ्कन कति आउँछ भन्ने कुरा तपाईँले थाहा पाउन मन छ भने चाहिँ यो विषयमा अलरेडी भिडियोहरू बनाइसकेको छु, त्यो हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। यो भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। नम्बर 5, ब्याङ्कलाई गलत सूचना दिनु। कतिपय व्यक्तिहरूले के गर्छन् भने आफू कर्जाको लागि योग्य खालको व्यक्ति हुँ भन्ने कुरा देखाउनको लागि ब्याङ्कलाई झुट्टा विवरणहरू पेश गरिरहेका हुन्छन्। तपाईँले चाहिँ यस्तो गल्ती कहिले पनि नगर्नुहोला। ब्याङ्कले तपाईँलाई हचुवाको भरमा कर्जा दिने पक्कै पनि होइन। तपाईँले दिएको विवरणलाई सकेसम्म चेक जाँच गर्ने कोसिस गर्छन्, त्यो पनि ब्रान्चदेखि हेड अफिससम्म, अनि बल्ल तपाईँलाई कर्जा प्रदान गर्छन्। कुनै पनि विवरण गलत भेटिएमा तपाईँले कर्जा पाउने आशा नराखे पनि हुन्छ। नम्बर 6, सामाजिक परिचय। तपाईँको समाजमा परिचय कस्तो छ त, त्यो कुरालाई पनि ब्याङ्कले ध्यान दिइरहेको हुन्छ। तपाईँ समाजमा नराम्रो व्यक्तिको रूपमा कहलिरहनु भएको छ, कानुनी झमेलामा परिरहनुहुन्छ, विश्वासिलो मान्छे हुनुहुँदैन भने सकेसम्म त्यस्ता व्यक्तिलाई पनि ब्याङ्कले कर्जा नदिने कोसिस गर्छ।
नम्बर 7, तपाईपछि तिर्ने मान्छे नहुनु वा जमानी बस्ने मान्छे नहुनु। ब्याङ्कले मुख्यतया तपाईलाई नै हेरेर कर्जा दिने कि नदिने भन्ने निर्णय लिन्छ, तर तपाईपछि तपाईको परिवारमा कर्जा तिर्नको लागि त्यस्ता कोही व्यक्ति पनि हुनुहुन्न भने यहाँनिर ब्याङ्क पछाडि हट्न सक्छ, किनकि भवितव्य भन्ने कुरा जतिखेर जसलाई पनि पर्न सक्छ। केही कारणवश तपाई नै रहनु भएन अथवा तपाई काम गर्न नसक्ने हुनुभयो भने तपाईको कर्जा कसले बेहोर्छ त? त्योसम्म पनि ब्याङ्कले ख्याल राख्न सक्छ। त्यसै कारणले गर्दा कर्जाको जमानी बस्ने पनि व्यक्ति ब्याङ्कले खोजिरहेको हुन्छ। यदि त्यस्ता व्यक्ति तपाईको परिवारमा छैन भने पनि ब्याङ्कले कर्जा दिन हिचकिचाउन सक्छ। अब अन्तिमको नम्बर 8, ब्याङ्कले तपाईमाथि विश्वास गर्न नसक्नु। भर्खरै मैले भनेका सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि तपाईमाथि ब्याङ्कलाई विश्वास लाग्छ भने मात्रै तपाईले कर्जा पाउनुहुन्छ। कुनै पनि कारणले गर्दा यो व्यक्तिले ब्याङ्कको ऋण पक्का पनि डुबाउँछ भन्ने जस्तो लाग्यो भने तपाईको सम्पूर्ण क्राइटेरियाहरू पुरा हुँदाहुँदै पनि ब्याङ्कले तपाईलाई कर्जा दिनेवाला छैन। अब सबैभन्दा ठुलो क्वेसन यहाँनिर के छ भने ब्याङ्कले के आधारमा हामीलाई विश्वास गर्छ त? हामीले के त्यस्तो काम गर्नु पर्यो ताकि ब्याङ्कले हामीलाई सजिलै विश्वास गरोस् अनि कर्जा पनि दियोस्? यही प्रश्नको उत्तर रहेको छ मेरो दुईवटा सुझावहरू। तर त्योभन्दा अगाडि यदि तपाईँले यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला। तपाईँको लागि त यो सानो कुरा हो भने यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ माझ ल्याउनको लागि हाम्रो लागि ठूलो प्रेरणाको स्रोत हुनेछ। अब फर्क्यौँ भिडियोमा। मैले भर्खरै भनेका 7वटा कारणहरूलाई तपाईँले फेरि पनि दोहोऱ्याएर सुन्नुहोला। मुख्य कारण त तिनीहरू नै हुन्। यी कारणहरू बाहेक ब्याङ्कले हामीलाई विश्वास नगर्नुमा जम्मा दुईवटा कारण छन्। एउटा कारण हो हामीले आफ्नो ब्याङ्किङ हिस्ट्री नबनाउनु। सबैभन्दा पहिले आफ्नो ब्याङ्किङ हिस्ट्री बनाउने कोसिस गर्नुहोस्। आफ्नो सम्पूर्ण कारोबारहरू, लेनदेनहरू सबै ब्याङ्कको खाताबाट मात्र गर्ने कोसिस गर्नुहोस्। यसो गर्दा तपाईँको ब्याङ्क स्टेटमेन्ट त राम्रो देखिन्छ नै, कानुनी रूपमा पनि तपाईँ बलियो हुँदै जानुहुनेछ। जति राम्रो तपाईँको ब्याङ्क स्टेटमेन्ट त्यति राम्रो तपाईँको ब्याङ्क हिस्ट्री। यस्ता व्यक्तिलाई एकदमै छिटो विश्वास गर्छ ब्याङ्कहरूले। त्यसपछि अनि बल्ल कर्जाको लागि ट्राई गर्नुहोला। अनि अर्को कारण रहेको छ सुरुमै ठुलो कर्जा माग गर्नु। कर्जा लिँदाखेरि सुरुमा सानो रकमबाट माग गर्नुहोस्। जसले विगतमा ब्याङ्किङ कारोबार गरेकै छैन उसले सिधै आएर ठुलो कर्जा माग गर्यो भने उसले त्यो कर्जा पाएर पनि कर्जालाई कसरी म्यानेज गर्न सक्छ त? एकैपटक ठुलो कर्जा लिएर ऋणी र ब्याङ्क दुवै पछुताएका उदाहरणहरू हामीसँग प्रशस्तै छन्। तपाईँ आफै पनि एकचोटि विचार गर्नुहोस् न, कोही नचिनेको व्यक्तिले तपाईँसँग 10 रुपियाँ माग्यो भने सायद तपाईँले दिनुहुन्छ पनि होला, तर सुरुमै आएर 10,000 माग्यो भने के दिनुहुन्छ त? त्यसैले सुरुमा सानो कर्जा लिनुहोस्। सानो कर्जाका लागि ब्याङ्कले सजिलै विश्वास पनि गर्छ। जुन कामको लागि तपाईँले कर्जा लिनुभएको हो इमान्दारीका साथ उक्त रकमलाई त्यही कर्जामा प्रयोग गर्नुहोस् अनि बिस्तारै बिस्तारै आफ्नो रेकर्ड पनि राम्रो बनाउँदै बनाउँदै बल्ल ठुलो कर्जाको माग गर्नुहोस्। सानो कर्जा लिएर तिर्दाखेरि देखाएको तपाईँको इमान्दारिताले भोलिको दिनमा ब्याङ्कले ठुलो कर्जाको लागि पनि तपाईँलाई विश्वास गर्ने बाटो बन्छ। यति काम गर्नुभयो भने तपाईँ ब्याङ्कमा जानै पर्दैन, ब्याङ्क आफै तपाईँको घरमै कर्जा लिनुहोस् भन्दै आउन सक्छ। अनि अर्को कुरा मैले सुरुमै पनि भनिसकेँ, कर्जा दिनको लागि ब्याङ्क तयार भएर बसेको हुन्छ। अब ब्याङ्कको कसरी विश्वास जित्ने त्यो चाहिँ तपाईँकै हातमा छ। हवस् त, यो भिडियोमा यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। यस भिडियोबाट केही कुरा सिक्नुभएको भए यी कुरा अरूलाई पनि बुझाइदिनु होला अनि यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब फेरि भेटौँला यस्तै जानकारीमूलक अर्को भिडियोमा।